राष्ट्रिय परिचय पत्र अहिले एकदमै महत्त्वपूर्ण बन्दै गइरहेको छ। हरेक नागरिकले आफ्नो नागरिकता प्राप्त गरिसकेपछि परिचय पत्र पनि अवश्य पनि प्राप्त गर्नुपर्छ भनेर नेपाल सरकारले तोकेको छ। र यदि तपाईँ विदेश जान चाहनुहुन्छ र पासपोर्ट बनाउन चाहनुहुन्छ भने तपाईलाई राष्ट्रिय परिचय पत्र एकदमै आवश्यक हुन्छ, किनभने तपाईले राष्ट्रिय परिचय पत्र बिना नै पासपोर्ट बनाउन सक्नुहुँदैन। त्यसै अनुसार आजको यस भिडियोमा हामी राष्ट्रिय परिचय पत्रको अनलाइन फारम भरेर कसरी राष्ट्रिय परिचय पत्र बनाउन सकिन्छ त्यसको बारेमा बुझ्नेछौँ। ल आउनुहोस्, ढिला नगरी भिडियोलाई लाइक गरेर राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म कसरी भर्ने त्योतर्फ लागौँ है त।
हेर्न सक्नुहुन्छ, तपाईलाई मैले ल्यापटपको स्क्रिन सेयर गरेको छु। तपाईले एउटा ब्राउजर चुज गर्नुपर्ने हुन्छ, जुन कुनै ब्राउजर चुज गर्नुहोला। सर्च बक्समा टाइप गर्नुपर्ने हुन्छ, टाइप गर्नुहोला NID enrolment भनेर। तपाईलाई म यसको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, जसको थ्रुबाट आउन सक्नुहुनेछ। र यसको आधिकारिक वेबसाइटमा आइसकेपछि तपाईले यहाँ दुईटा अप्सन पाउनुहुनेछ, इन्डिभिजुअल र प्रोभाइडर भनेर। यहाँ तपाईले इन्डिभिजुअल भन्नेमा लगइनमा क्लिक गर्नुहोला। यहाँ आफ्नो मोबाइल नम्बर तपाईले राख्नुपर्ने हुन्छ, मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि यहाँनिर एरोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा एउटा ओटिपी कोड जान्छ, जुन ओटिपी कोड तपाईले राख्नुपर्ने हुन्छ। र कोड राखिसकेपछि तपाई एउटा यस्तो इन्टरफेसमा आउन सक्नुहुनेछ। तपाईले अब नयाँ परिचय पत्र बनाउनको लागि हामीले फर्म भर्दैछौँ। त्यसको लागि यहाँ माथि न्यू इनरोलमेन्ट भनेर देखाइएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाई एउटा यस्तो इन्टरफेस आउनेछ र तपाईले यहाँ हेर्न सक्नुहुनेछ अनलाइन आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू यहाँ दिएको छ। तपाईले यो पढेर आवेदन दिन सक्नुहुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ बीचमा एउटा क्लिक भनेर दिएको छ, यसमा क्लिक गरिराखौँ। यसलाई तपाईले यहाँ राखिराख्नुपर्ने हुन्छ, किनभने हामीलाई काम लाग्न सक्छ एकछिनपछि यो। हामी यतापट्टि जाउँ र मैले यहाँ क्लोजमा क्लिक गरेँ र तपाईले आफ्नो पहिलो नाम, बीचको नाम, थर हाल्नुपर्ने हुन्छ। जन्ममिति, जन्मस्थान सबै कुराहरूलाई यहाँ डिटेलमा राख्नुहोला। म तपाईलाई राखेर पनि देखाउनेछु। यहाँ पहिलो नाम हान्नुहोला, बीचको नाम हान्नुहोला, थर हान्नुहोला, जन्ममिति हान्नुहोला, जन्मस्थान हान्नुहोला, नागरिकताको किसिम हान्नुहोला, त्यसरी जस्तै जारी जिल्ला हान्नुहोला। र तपाईले यहाँनिर फर्स्ट नेम, इङ्ग्लिसमा सबै कुराहरू डेट अफ बर्थ सहित एउटा यताको जे इन्टरफेस छ त्यो राख्नुहोला। यहाँनिर तपाईले यो डिटेल्स राख्दा एउटा के कुरा ध्यान दिनुहोला भने धेरै साथीहरूको के प्रब्लम हुन्छ भने यहाँ नेपाली टाइपिङ कसरी गर्ने भन्ने प्रब्लमहरू भइरहेको हुन्छ। त्यस्तो केसमा तपाईले, मैले अघि त्यहाँ क्लिकमा क्लिक गर्नुपर्छ पनि भनेको थिएँ, तपाईले यो किबोर्ड एउटा छ, तपाईले देखिरहनु भएको छ यो किबोर्ड, यो किबोर्डमा गएर तपाईले यहाँ हेरेर पनि टाइप गर्न सक्नुहुनेछ। र यदि तपाईँ टाइप गर्न चाहनुहुन्छ भने हामीले जस्तै के कुरा टाइप गर्ने हो त्यसलाई हामीले जस्तै SHI हैन BHIV भनेर हो त्यसरी हामीले टाइप गर्न सकिन्छ। र नभएको त्यस्तो केसमा नभएको कुराहरू चाहिँ यहाँबाट हामीले खोजेर टाइप गर्न सकिन्छ है त। यसरी तपाईँले सबैको डिटेल्सहरू राख्नुहोला, मैले राखिसकेको छु। र दोस्रोमा तपाईँले आफ्नो लिङ्गहरू चुज गर्नुहोला हैन। त्यसपछि यो पितृत्वको स्थिति भनेको छ, यो के नन गर्दा हुन्छ। र शैक्षिक योग्यता गरेको छ, शैक्षिक योग्यता तपाईँको कति हो, जस्तै प्राथमिक तह भनेको तपाईँ 8 पास हुनुहुन्छ भने त्यो गर्नुहोला। लोवर स्टडी भनेको तपाईँले 8 पास गर्नुभएको, जस्तै 8 पास गर्नुभएको छ भने यो गर्नुहोला। र तपाईँले 10 पास गर्नुभएको छैन भने यो गर्नुहोला। माध्यमिक भनेको 10 सक्नु भएको छ भने माध्यमिक तह गर्नुहोला। उच्च माध्यमिक तह भनेको छ, तपाईँले हाइएस्ट सेकेन्डरी गर्नुभएको छ भने यो चुज गर्नुहोला। तपाईँले आफ्नो शैक्षिक योग्यता कति योग्यता पास गर्नुभएको छ त्यो आफ्नो चुज गर्नुहोला। त्यसपछि जात जाति चुज गर्नुहोस्, वैवाहिक स्थिति तपाईँ विवाहित हो अविवाहित हो, अथवा तपाईँ एकल महिला हो, सम्बन्ध विच्छेद गर्नुभएको छ अर्थात् विधुर हो के हो आफ्नो चुज गर्नुहोला। व्यवसाय के काम गर्नुहुन्छ तपाईँ, धर्म के हो तपाईँको चुज गरेर फर्स्टको यो एप्लिकेन्ट डेटा भनेको छ, यसलाई चुज गरेर हामी नेक्स्ट गरौँ। र दोस्रोमा छ कन्ट्याक्ट डिटेल्स भनेको छ, तपाईँले आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो फोन नम्बर, प्रदेश कुन हो, जस्तै मैले प्रदेश चुज गर्नुहोस्, गाउँपालिका, तपाईँले यहाँनिर पहिला जिल्ला चुज गर्नुपर्ने हुन्छ, आफ्नो जिल्ला चुज गर्नुहोस्। त्यसपछि आफ्नो वार्ड नम्बर चुज गर्नुहोला, लेख्नुहोला यहाँनिर है, यहाँनिर मोबाइल नम्बर लेख्नुहोला। गाउँपालिकामा तपाईँले आफ्नो गाउँपालिका चुज गर्नुपर्ने हुन्छ, तपाईँले वार्ड नम्बर लेखिहाल्नुभयो। गाउँटोल हो, आफ्नो गाउँटोल लेख्नुहोला। यो डिटेल्स राखिसकेपछि तलपट्टि हेर्न सक्नुहुन्छ copy permanent address and temporary address भनेको छ, तपाईँले यसलाई कपी गर्नुहोला। यहाँ माथिको जे छ तल कपी भइहाल्छ। र तपाईँले हामीले हेर्न सक्नुहुन्छ एप्लिकेन्ट डेटा भरिसकेपछि कन्ट्याक्ट डिटेल्समा फोन नम्बर राख्नुपर्ने हुन्छ पहिला। र सम्पूर्ण डिटेल्स राखिसकेपछि नेक्स्ट क्लिक गर्नुहोला। तेस्रोमा रहेको छ फादर्सको नेम भनेको छ, आफ्नो फादरको नेम राख्नुहोला। र फादर डिटेल्स राखिसकेपछि कपी एप्लिकेन्ट्स पर्मानेन्ट एड्रेसमा क्लिक गर्नुहोला, तलपट्टि कपी भइहाल्छ। र मदर्सको डिटेल्स राख्नुहोला यहाँ।
हामी डिटेल्स सबै राख्नु होला, एकदम मिस्टेक नगरी। केही कुरा सोध्न मन छ भने तपाईँले मेसेजमा भन्न सक्नुहुनेछ। तपाईँले आफ्नो नाम, बुबाको नाम, आमाको नाम, हजुरबुवा र हजुरआमाको राख्नुभयो भने हुन्छ। तपाईँले सपोजहरूमा र तपाईँको गार्डियन्सहरूमा राख्नु पर्दैन दिएपछि। त्यसपछि नेक्स्ट गर्नुहोला। हामी चौथो स्टेपमा आएका छौँ। तपाईँले बायोमेट्रिक दिने स्थान भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले कहाँबाट बायोमेट्रिक दिनुहुन्छ त्यो ठाउँ सिलेक्ट गर्नुहोला र तपाईँले यहाँ डेट चुज गर्नु। यहाँ दिएको छ तपाईँ इन्फर्मेसन, जस्ट तपाईँले ठिक छ कि छैन सबै कुरा यहाँ चेक गर्नुहोला, आफूले केही मिस्टेक हान्नु भएको छ कि छैन भनेर। तल हेर्न सक्छ सबमिट भन्ने अप्सन, त्यहाँ क्लिक ओकेमा टच गर्नुहोला। र गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको आइसकेको छ। यहाँ प्रिन्टेडमा क्लिक गर्नुहोला। तपाईँले यो प्रिन्टेड अप्सन आउँछ, यो प्रिन्ट गरेर त्यो आएको छ, यसलाई प्रिन्ट गरेर तपाईँले नजिकैको कार्यालयमा लिएर जान सक्नुहुनेछ है त। यसरी तपाईँले सजिलैसँग फर्म भर्न सक्नुहुनेछ। तपाईँले केही बुझ्नु भएको छैन र केही कुराहरू मिस्टेक छ भने मलाई सम्पर्क गर्नुहोला र कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। आजलाई भने यति नै।